म्यामलाई पनि welcome. अनि यहाँ स्वागतको लागि हुँदैछ हाम्रो मेरो छोटामा कति चाहिँ हामी चाहिँ आइसक्यौँ। कुन ठाउँ भने नि साथीहरू, यो चाहिँ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा।
एभ्रिवान, नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छौँ हामी गुरुङ फ्यामिली। आज चाहिँ हाम्रो के अरे न्यु इयरको हाम्रो टुर हुँदैछ साथीहरू। कहाँ जाँदैछौँ, अनुपजीले कहाँ लाँदै हुनुहुन्छ, सरप्राइज है। अनि जस्ट हाम्रो लागि चाहिँ सरप्राइज चाहिँ बुढाबुढीकोबाट चाहिँ होइन, स्पेसली के अरे आइसमा र अनायालाई चाहिँ हामीले बाली हो
बाली भनिदिइहालेँ। मैले भनिदिएँ ल, मैले भनिदिएँ बाली।
ल, बाली पो लाने रहेछ साथीहरू।
ल पत्ताएँ मैले, पत्ताएँ ल।
बाली चाहिँ केमा जान आँटेको छौँ भने हाम्रो गाडी आइसकेको छ, यो गाडीले लान्छ हामीलाई उडाएर बालीमा।
हेली भाइ, पङ्खा खोइ गाडीको?
अनि लाउनुपर्छ बाटोमा छुट्यो।
फुल हेर्नु फुल।
बाटोमा छ अरे।
लु आइसमा नानी पक्र त, बाबा स्कुटी हाल्नुहुन्छ। अनि साथीहरू अब हामी जाँदैछौँ घुम्नलाई।
ल
अब न्यु इयर लाग्यो एक दिन, अब हामीले चाहिँ एकदमै घुमेर आउने भनेको छौँ। मेरो प्रिन्सेसहरू अब आइसमालाई कति राम्रो देखेको, कपाल बाँध्दाखेरि हो, कपाल बाँध्दा कति राम्रो देख्छ, कति राम्रो देखेको। अनाया अनाया हेर्न साङ्बा भएर बसिरहेको छ यस्तो। अनाया अनाया अनु बाबालाई हेरेको र तिम्रो बाबा आउँछ त। अनु अनु छाजलो, अनु छाजलो। ल साथीहरू अब हामी लाग्नुपर्ने हुन्छ। त्यही गर्दा हुन्छ। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। हेर्नु न यहाँ हाम्रोमा घरमा फुलहरू हेर्नु न, यहाँ यस्तो दामी फुलिरहेछ फुलहरू,
के गर्नु अरे मम्मी?
यस्तो दामी फुलिरहेछ। यो कुन फुल भन्छ?
मम्मी हेर्नु छ, माछा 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 माछा।
खोइ माछा, ए अँ हो, यो कुन फुल भन्छ हौ साथीहरू? मलाई त आएन हौ, आइडिया भएन।
आउनु घरको अगाडि
ए यस्तो राम्रो छ हेर्नु न फुल। अनि तल यस्तो राम्रो छ घरको अगाडि फुल। घाम चाहिँ यस्तो टनाटन लागिरहेछ, तर घाम लागेको राम्रै हो, किनभने अब मौसम पानी पऱ्यो भने झन् नानीहरूसँग गाह्रो हुन्छ। घाम लाग्यो भने चाहिँ अनि बरु गाडीमा त शीतलै हुन्छ नि त हिँड्दाखेरि। अनि मेरो प्रिन्सेसहरू, मेरो प्रिन्सेसहरू, मेरो प्रिन्सेसहरू, अनाया अनाया, मेरो प्रिन्सेस, मेरो प्रिन्सेस, मेरो प्रिन्सेस, मेरो प्रिन्सेस, अनाया अनाया,
आउनु ल।
मेरो प्रिन्सेस, मेरो प्रिन्सेस, मेरो प्रिन्सेस, प्रिन्सेस।
नगर्नु न बिचरा, उसले सनस्क्रिन लगाइदिनु भने त काली हुन्छ,
सनस्क्रिन लगाइदिएको छ,
काली हुन्छ, काली हुन्छ ला।
सुन्नुभयो नि होइन? उसको बहिनीलाई सनस्क्रिन लगाइदिएन अरे, काली हुन्छ अरे, लगाइदिइसकेको छ। तर मैले आज रेडी सबै मैले गराएको हो। अनि ए हो साथीहरू, अब हामी पुरा इन्जोय गर्नुपर्ने छ। ए नभुक्न है, हाम्रो चाहिँ लोकल डनहरू हो क्या यहाँको घरको गाउँको। कोही यस्तो बुर्काहरू लाएर हिँडेको देख्यो भने, हेलमेटहरू के के लगाएको देख्यो भने यिनीहरू भुकिहाल्छ। मेरो बुढा त आएन त हौ, टिङ्गु चाहिँ गएन होइन साथीहरू। चढौँ कालु, चढौँ ल लु जाऊ चढ।
म त सक्दिनँ, मलाई बोकेर बस्नु बाबा आउनुभयो।
बाबा बोक्नुहुन्छ। अनि म चाहिँ रोयलसँग छु अगाडि, रोयल अगाडि, रोयल र म अगाडि।
म पनि जान्छु।
आइसमा आइसमा र आऊ न, आऊ छिटो आइसमा चढ।
कहाँ मलाई छोडेको? एकछिन म अर्डर आइडी हाल्छु। म
उसको त काम फेरि अर्डर आयो,
जाने बेला पनि मम्मीले काम दिएको छ नि।
काम त गर्दै जानु पऱ्यो नि त। हाम्रो चाहिँ काम चाहिँ बाहिर हिँड्दा पनि हुन्छ साथीहरू, हामी चाहिँ अर्डर टिप्ने काम हो, हाल्दै गर्नुपर्छ।
त्यो ज्याकेटहरू
तर आज अब भोलि चाहिँ एक गते बन्द हुन्छ र हाम्रो चाहिँ अब आजको दिन चाहिँ रेस्ट होइन बुढा?
भाइ एकछिन निक्ल त बाहिर, त्यो अर्डर ढोलाइदिनु नि। नाम हुन्छ यसमा? होइन, आज मात्रै अब अर्डर आइडी भोलि नहाल्ने, भोलि नटिपे अर्डर, भोलि छुट्टी छ।
एक गते छुट्टी छ साथीहरू। तर यस्तो हुन्छ, हाम्रो अर्डर चाहिँ टिपिहाल्छौँ, तर कोरियर चाहिँ बन्द हुन्छ।
मरिसाउने
कोरियर बन्द भएपछि एक गतेदेखिको कोरियर हुन्छ नि त हजुरहरूलाई। यही हो, जहाँ हिँड्ने पनि काम चाहिँ गरिराख्नु पर्ने हुन्छ। ल भाइ हामी चाहिँ पहिला यता जाउँ ल। हामी चाहिँ आइसकेको छौँ कानी पोखरी। यता पूर्वमा कानी पोखरी, पूर्व हिँडिसकेपछि कानी पोखरीमा त छिर्नुपर्ने एकदम जरुरी हुन्छ, किनभने यहाँको चाहिँ खिर र थुक्पा चाहिँ खानै पर्ने हुन्छ।
के हो
जतिसुकै डाइटिङ भए पनि, जतिसुकै जे भए पनि थुक्पा चाहिँ खानै पर्ने हुन्छ। मलाई चाहिँ एकदमै धेरै मनपर्छ, खान्छु टन्नै, बरु जिम गर्छु मजाले, यहाँको त मिस गर्दिनँ म, खाने हो जे पर्ला पर्ला होइन। अनि हामी चाहिँ हाम्रो टोलीहरू चाहिँ यहाँ आइसकेको छौँ, हाम्रो परिवार। अनि म्याम र अनि अर्को म्याम चाहिँ आउँदै हुनुहुन्छ, अनि हामीसँग छोरी पनि छ। अनि साथीहरू हामी जानु चाहिँ कहाँ जान आँटेको छ हजुरहरूलाई देखाउने छौँ।
बाली बाली म त भनिदिन्छु है।
अनुपले चाहिँ बाली लाने अरे, ऊ के अरे पखेटा हालेर। अनि यहाँको चाहिँ के के छ स्पेसली? अब यहाँ त अब हेर्नु न, चुलामा बनाएर खान मजा आउँछ। अहिले चाहिँ अब घाम छ नि त, त्यही भएर अहिले चाहिँ अब चुला युज गर्नु भएको छैन होला। अब दिदीकोमा यहाँ के के पाकिरहेको छ? यहाँ त स्पेसल दिदीकोमा खिर हुन्छ, थुक्पा हुन्छ, यस्तो छ यहाँ खिर थुक्पा हुन्छ साथीहरू।
प्रमोसन गरेको अलिकति क्रेडिट आउनु पर्यो भन्नु।
यहीँ हो जहिले म आउने, हाम्रो त जहिले यहीँ हो, किनभने मलाई चाहिँ दिदीले बनाउनु भएको थुक्पाहरू मनपर्छ, खिरहरू पनि एकदमै मिठो हुन्छ साथीहरू।
हाम्रो यहीँ हो।
अब हामी के के अर्डर गर्छौँ, बल्ल बल्ल आएको छौँ। हाम्रो त कति महिना पछि आयौँ दिदी, कति महिना पछि आयौँ? बेसी भएन? कति भयो बाबा नआएको यता?
यहाँ 15 एक वर्ष भयो होला, 2 वर्ष भयो कि
होइन हौ, नानी हुँदा त आएको थियो हौ बुढो।
आएको 2-3 महिना हो।
हो, कति जुग भयो जस्तो लाग्यो त यहाँको थुक्पा नखाएर। ल दिदी थुक्पाहरू ल के के खाने हो, हामी अर्डर गर्छौँ साथीहरू। चाहिँ यहाँ खिर मगाइसकेको छ साथीहरू। यहाँको खिर चाहिँ फेरि एकदमै मिठो हुन्छ है, चिसो मिठो हुन्छ नि त खिर त, चिसो त मिठो हुन्छ, मलाई तातो मन पर्दैन।
त्यो चिसोले कस्तो मिठो हुन्छ।
अच्छा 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 अच्छा।
मलाई मगाउँछु भए। त्यो अझै एउटा बोटमा खिर मात्र दिनु।
बुढो अनुप चाहिँ नानी बोकेको बोके, मनै पर्दैन छोरी। यहाँको थुक्पा साथीहरू। अब के गर्नु, जिन्दगीमा यस्तो पनि हुँदो रहेछ, म्यामको अगाडि यस्तो खानु पाउँछ भनेर मैले सोचेको पनि थिइनँ सपनामा पनि एकचोटि।
दुई दिन एक्सक्युज गरेको हो, अनि त्यसपछि सन्डे
उता हाम्रो उता म्याम पनि हुनुहुन्छ, हाई। उहाँहरू चाहिँ स्कुटीमा आउँदै हुनुहुन्छ, स्कुटीमा आउन यति मजा आउँछ। हामी चाहिँ अब सानो प्रिन्सेसले गर्दाखेरि हामी चाहिँ गाडीमा आयौँ साथीहरू।
3 घन्टा त
म त यति दिन भयो ग्याप भएको नखाएको, अब यस्तो खान्छु भनेर सोचेको थिएँ, आज जे पर्दा पर्दा। ल हाम्रो टोली चाहिँ यति नै हो है साथीहरू। उता भाइ भइहाल्नुभयो, अनि यता आमा छोरी, यता म्याम एक्लै हुनुहुन्छ, अनि यो मेरो छोरी, अनि ऊ अनुपको छोरी, अनि त्यहाँपछि मेरो बुढा, अनि म, यति नै हो।
अनि यहाँ पनि छ त। अनि
हामी रोयललाई त अब हजुरहरूलाई मैले अघि नै भनिहालेँ रोयल बोकेर आएको छु भनेर।
अहिले
खाँदिनँ अब तिमी तपाईँ र म नखाऊँ ल अब भन्दै बाटोमा आउँदा धेरै थो
यहाँ करेन्ट चल्छ साथी।
लगाइदिनु ल दिदी, चनामा प्याज लगाइदिनु।
बेग्लै मजा आउँछ। ल साथीहरू अब चाहिँ हाम्रो नास्ता पानी भइसक्यो। अब यहाँ म्यामहरू गइ जाँदै हुनुहुन्छ, Bye bye.
बाई बाई।
म्यामहरू चाहिँ अब फाइटरमा जाँदै हुनुहुन्छ।
यहाँ छ हौ फाइटर कस्तो खतरा छ।
हाम्रो फाइटर चाहिँ यहाँ छ है, यहाँ हाम्रो पखेटा हुन्छ, पखेटा एन्जी म्याम। अनि त्यहाँपछि अनि अब ब्यागमा चाहिँ यहाँ दिदी बस्नुहुन्छ सो, अनि हाम्रो छोरीहरू ल जान बच्चा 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 ल। अब हामी चाहिँ कानी पोखरीबाट बाई बाई गर्नुपर्ने हुन्छ। यति धेरै मिठो मिठो नास्ता खायौँ। ल दिदी गयौँ ल, ल thank you so much यति धेरै मिठो नास्ता खिलाइदिनु भएकोमा। मेरो ब्याग बोक्नु बाबा। ल ल। अनि अब हामी कानी पोखरीलाई बाई बाई भन्नुपर्ने हुन्छ। यति धेरै मनपर्छ यो ठाउँ, यहाँको मिठो मिठो चिजहरू, खानेकुराहरू यति धेरै मिस गर्छु नि साथीहरू म त। बाबु ल साथीहरू अब हामी बाटो बाटोमा भ्लग बनाउँदै जानुपर्ने हुन्छ ए साथीहरू, रात पर्न आँटिसक्यो। अरे बुढो
अब हाम्रो प्राइभेट जेट त त्यहाँ आएको छ, म त भनिदिन्छु बाली गएको भनेर, तिमीले नभन भनेर हुन्छ।
हामीले चाहिँ लोकेसन खोज्दा सोधेको यो पत्र यो लागेको कालो रोड नछुट्टाइकन सिधै सल्ल जानु भनेको छ। पूर्वको बाटै राम्रो, हावापानी नै राम्रो, ठाउँै राम्रो।
मान्छे पनि झुटो बोल्न पाइँदैन,
के भन्नु त
हामी बाली गएको म त भनिदिन्छु।
तपाईँलाई चाहिँ सब कुरा राम्रो, हावै राम्रो, यहाँको ठाउँै राम्रो पूर्वको।
त्यहाँ यता उता न
साथीहरू सुत्न नपाए, सुत्न नपाए गाई, सुत्न नपाए, अरे यहाँ सुत्न नपाए, सुत्यो भने अरे यहाँ आइ आइ गर न चना।
बस काउन्टर हुन्छ त पछाडि हाम्रो त्यो झ्याल त अब र झ्याल अब नेपाल छोडेर बाहिर गए जस्तै हो नि।
यस्तो रमाइलो हुन्छ नि पूर्व त साँच्चीकै भनेको।
बाली पनि पूर्वतिर रहेछ है।
कति महिनाको प्रतीक्षामा बल्ल बल्ल आउन पाइयो, पूर्व टिक्न पाइयो। साथीहरू एकदमै धेरै एक्साइटेड थिएँ, एकदमै धेरै खुसी लाग्छ आफ्नो ठाउँमा आउँदाखेरि। अनि अहिले चाहिँ हाम्रो बाटो यस्तो छ साथीहरू, को कोले चिन्नुभयो तर बाटो हेरेर मात्रै त कहाँ चिनिन्छ, तर यहाँकै हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट गर्नु होला यो ठाउँ कुन ठाउँ हो। हामी चाहिँ जाँदैछौँ साथीहरू, यति राम्रो पिच छ यहाँ, सन्न न न न न न न न न हेर्नु त,
बाली
यस्तो ठाउँमा टक्कसँगले फ्यामिली, वाह
हामी चाहिँ मकैबारीमा पिकनिक खान आएको भन्नु पऱ्यो भने भन्ने।
यस्तो रमाइलो। खै चियापत्ती आउँदैछ होइन, चियापत्ती आउनु बाँकी छैन अब।
चियाबारी चाहिँ आउँदैछ होला, चियापत्ती झर्दैन
चियाबारी केराबारी आयो, के अरे कोला, के अरे ए के अरे
गोला। मकैबारी
मकै बारी। अब यतिखेरको वेदरमा चाहिँ कस्तो राम्रो देखिन्छ सबै कुराहरू, घाममा चाहिँ फेरि यस्तो हुन्छ। ए धान त रोपिसकेको रहेछ त्यतातिर त।
अनि धान रोप्ने बेला भइसक्यो त अस्ति।
ल हो र, अनि पानी नै आएको छैन त। अनि पानी नआइकन धान चाहिँ कसरी फल्छ?
अब आउने बेला हो नि, यो अगाडिको लटको हो क्या, यो अगाडिको लटको हो कि अब पानी झर्दा फेरि अर्को लट हुन्छ क्या।
ए हिउँदे र बर्खे हुन्छ।
यो गाउँको बाटोमा त भाइ सर्ट सर्ट बाटो मान्छे काट्छ है,
है बच्चाहरू हुन्छ, एकदम बिस्तारै कुदाउनु पर्छ है, फेरि कुकुरहरू हुन्छ, बच्चाहरू हिँडिरहेको हुन्छ, एकदमै गाउँको बाटोमा एकदमै बिस्तारै हिँड्नुपर्छ, बरु ढिलो पुगौँ राम्ररी पुगौँ।
कुकुरहरूले बाटो काट्छ।
अनि साथीहरू एकदम मौसमले साथ दिएको छ। अनाया आउनु बित्तिकै अनाया हिँडेर अनाया र छोरीहरूलाई बोकेर हिँडिसकेपछि त्यसै पनि गुड लक भइहाल्छ। वेदर चाहिँ एकदमै राम्रो छ, यहाँको मौसम यस्तो राम्रो छ। बा पहाड पो देख्न थाल्यो नि त साथीहरू, हामी कहाँ आइपुग्यौँ, कुन ठाउँ हो?
कहाँ
पहाड पो देख्दैछ त ऊ।
मैले तिब्बत तल्लेको होइन, तँलाई बहिनी
यो सेतो पहाड पो देख्दैछ होइन भाइ, पहाड होइन त?
होइन हिमाल हो।
हो नि, पहाड हो, पहाड पहाड। ल हामी त पहाडतिर पो आइपुग्यौँ त भन, कुन चाहिँ ठाउँ आइपुग्यौँ पहाडको? साथीहरूलाई सरप्राइज दिउँ भनेको ठाउँ थाहा भइसक्नु होला तपाईँहरूले, हामी पो ढिलो आइपुग्यौँ होला यो ठाउँमा। अनाया कहिले ठुलो हुन्छ र सट्टै आम भइरहेको थियो, अनाया बल्ल बल्ल ठुलो भयो अलिअलि, खाने भएपछि खाना खाने भइसक्यो क्या।
अनया ठुलो भइसक्यो त, ठुलो भइसक्यो त, अनया सबै बुझिसक्यो त, सबै हेर्दैछ अनयाले।
खाना खानु मेन कुरा, खाना खाने भइसकेपछि चाहिँ एकदम आनन्द हुन्छ क्या केटाकेटीहरूलाई लिएर होइन। यो बाटो चाहिँ मेरो साथीहरूलाई देखाउनु मन लाग्यो क्या, तर चिन्नु भयो होला कतिजनाहरूले यो बाटो। हेर्नु अब हामी जङ्गलतिर विश्राम हुँदैछौँ।
अब यसो जङ्गल हेर्दाखेरि अब मान्छे हजुरले अब लेटाङ भन्नु होला, केराबारी भन्नु होला,
कुन हो कुन हो कुन हो कुन हो साथीहरू भन्नु है।
ऊ स्याल ए होइन रहेछ, कुकुर रहेछ।
खोइ सहरियाहरूले कुकुरलाई पनि स्याल देख्छ क्या साथीहरू गाउँ छिरेपछि।
अब
बा हेर त यस्तो ग्राउन्ड यसरी खेलेको छौ कहिले आइस यसरी बिचरा। आमा को हाँसेको? को हो अनाया?
अनया तिम्रो कुरा सुन्दै हाँस्दैछ।
को हो अनाया? को हो? ह्यान्डसेक गर त बाबालाई। उता दुईटा प्रिन्सेस टिङ्कु ए रोयल अनि अनाया बाबा अनि म। अनि टिङ्कु चाहिँ रुङ्नालाई देवर छ,
टिङ्कु चाहिँ घर रुममा बसिरहेको छ।
देवरको चाहिँ भोलि प्रोग्राम आफ्नो छुट्टै साथीहरूसँग छ अरे, नआउने अरे। देवर त हामीसँग त्यति के अरे कुरै मिल्दैन। अनि त्यहाँपछि नि बिचरा ऊ चाहिँ अब उसको हुन्छ नि उसको साथीहरू इन्जोय गर्न, म फेरि रोक्दिनँ क्या, साथीहरू हिँड्नै पर्छ हामीसँग हिँड्नै पर्छ भन्ने चाहिँ म गर्दिनँ, किनभने अब अल्लारे बल्लारे ठिटो साथीहरू हुन्छ, त्यही अनुसारको रमाइलो हुन्छ होइन। अब हामी फ्यामिली हिँडिसकेपछि त अलिकति उनीहरूले भने जस्तो रमाइलो गर्न पाउँदैन नि त, त्यही भएर उनीहरूले अब यही उमेर त उनीहरूको रमाइलो गर्ने रमाइलो गर्छ। अनि हामी चाहिँ केटाकेटीलाई स्याहार्दै हिँड्दै बोक्दै गर्नु पऱ्यो नि त, यिनीहरूलाई गाली गर्दै लिएर हिँड्नु पऱ्यो। अनि अब भोलि पर्सि त आइसा पनि ब्याचलर सिधाइसकेपछि ठुली भइसकेपछि आइसा पनि घुम्नु जान्छ नि है।
कहाँ जान्छ?
कहाँ जान्छ छोरी?
जाँदैन भाइ,
जान्छौ तिमी? अब यी हाँस्दैछ जाने रहेछ हौ, यसलाई जान दिनु हुँदैन है बाबा।
कसरी जान्छ?
अन्त हामी बिना जान
पछि आफै इन्डिपेन्डेन्ट भयो भने मात्रै हो,
के भएर?
आफै इन्डिपेन्डेन्ट हुन्छ नि आफै,
त्यतिखेर मात्रै
त्योभन्दा अगाडि त नसोच्दा पनि हुन्छ।
त्यो त त्यतिखेरभन्दा अगाडि त सम्झिने पानी छम्किने। ल है ल साथीहरू हामी त आइपुग्यौँ। ल साथीहरू अब चाहिँ अहिले हामी यो ठाउँमा आइपुग्यौँ। यो ठाउँको नामै हामीलाई थाहा छैन साथीहरू।
अब यहाँबाट चाहिँ हाम्रो अब प्राइभेट जेट आउँछ।
यो चाहिँ पहिला चाहिँ होइन खोला थियो होला क्या, यो खोला थियो होला, अहिले चाहिँ अब खोला सुक्यो। अन्त त्यसपछि नि यो बाटो चाहिँ यस्तो राम्रो, यति राम्रो साथीहरू। हाम्रो टोलीहरू सबैजना भेला भइसक्नु भएको छ यहाँ। अब हामी चाहिँ सबैजना अब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ नि त केटाकेटीहरू लिएर।
पासपोर्ट बोक्यो तिमीले त्यो भिजाको
के को पासपोर्ट नभन न भन्छु।
पासपोर्ट? जान पाउँदैन नि फेरि, प्राइभेट जेट भन्नु बित्तिकै पाउँछ त फेरि, पासपोर्ट त चाहिन्छ नि फेरि।
अनुप त करोडपति भइसक्यो साथीहरू, प्राइभेट जेट
अब अहिले चाहिँ यहाँ रोडमै छौँ हामी होइन, रोडमा बसिरहेको छौँ।
पाइलट चाहिँ को भाइ?
भाइ कहाँ छ?
ड्रेसहरू आइरन लगाएको छ छैन। अनि यो ठाउँ हेर्नु, हजुरहरूलाई कस्तो लाग्यो भन्नु त? साँच्चीकै भनेको साथीहरू, अनेस्ट भनेको कि पूर्वमा नि हावापानी नै राम्रो लाग्छ मलाई, कसम भनेको यति धेरै मनपर्छ मलाई पूर्वको, यति धेरै मनपर्छ, यति धेरै मनपर्छ, के गर्नु, आफ्नो किस्मतमा पश्चिम लेखेको छ। अब यहाँ चाहिँ के भन्छ, जन्म दिने ठाउँ हो यो, कर्म दिने ठाउँ भनेको अर्को ठाउँ है। अनि अब यो भनेको चाहिँ अब अहिले हामी चाहिँ घुम्न आउनु पर्ने टाइम भयो क्या। यो चाहिँ अब अनया सानो थियो, अनया सानोले गर्दाखेरि हामी धेरै चाहिँ घुम्न पाएको थिएनौँ क्या। अब यसरी हिँडेको चाहिँ हामी सबैजना फ्यामिली मिलेर, सबैको परिवार परिवार, दुईवटा परिवार, हाम्रो परिवार सबैजना मिलेर अनि यसरी हामी इन्जोय गर्न हिँडेको छौँ। प्रिन्सेस साना नो, तिमीलाई मामा,
हेलो नमस्ते।
तिम्रो मावले पो हो त यो ठाउँ त, मावला पो त ठाउँ तिम्रो मावला।
कहिले के त?
ए हो त, हो त,
खोइ त मामालाई भन न, खोइ मामा भन।
आउनु सबैजना हामी यहाँ भएको गाउँभरि सबै मामा हो, मामाहरू। चिन्डी चिन्डी, कस्तो मिठो गनाउँछ मेरो छोरी।
जाउँ, बाली जाने क्रममा छौँ। अनि मैले मेरो टिमहरू सबैजना यहाँ पछाडि हुनुहुन्छ। अनि छोरी र म चाहिँ यहाँ छोरी र म चाहिँ यहाँ बसिरहेको छौँ। छोरीको झन् फर्स्ट टाइम होला होइन छोरी? कस्तो लाग्यो छोरी भन त, कस्तो लाग्यो ठाउँ? ल हाम्रो ग्रुपहरू पछाडि सबैजना ग्याङ छ। अनयालाई जाडो जाडो हुन थाल्यो, अब ज्याकेट लाउनु पर्छ। भोक लागेको छैन अनया? भोक लागेको छैन? लागेको छ कि छैन? लागेको छ। ल साथीहरू अब हामी पुग्न लाग्यौँ। अब लगभग 1-1.5 घन्टामा पुग्छौँ होला। आइस बो, अहिले छुचुन्द्रालाई लान्छ ल अहिले।
होइन होइन, गर्नुहोस् न, गर्नुहोस्,
ल अब हामी लाग्छौँ।
एकछिन गर्नुहोस् न, एकछिन गर्नुहोस् आनन्दले।
अनि तिमीलाई भोक लागेको छैन?
मैले भर्खर त खाएको। अलि रोहन रोहन खान नहुँदा फेरि।
ए हाम्रो हिरो भाइ। ए ल ल ल पारा। अनि तिमी गर्दा पारा पारा गर्दै पारा। ल साथीहरू
आम्मो माथि चढेको चढे चढेको चढै छौँ त हौ।
अब जे जस्तो भए पनि फाइनली म भनिदिइहाल्छु तपाईँहरूलाई हामी कहाँ जाँदैछौँ भनेर। भन्नु माया।
नभन न बुढा, कस्तो झन् यस्तो सरप्राइज दिएर जाउँ भनेको मेरो बुढालाई त खुल्दुल खुल्दुल। कस्तो राम्रो। एकछिन भाइ यहाँ रोक्नु न एकछिन,
फाइनली दार्जिलिङ।
कस्तो यो बुढालाई नभन्नु भन्छु, एकछिन यहाँ रोक्नु न, कस्तो राम्रो।
यहाँ गाडीहरू आउँछ ठुल्ठुलो।
त्यो मेरो बोलीलाई टुट गर न माया, तिमी ठिक्क टर्निङमा रोकिरहेको छौ गाडी, तर सट्ट आउँछ पछाडिबाट।
आउँदैन। हजुर हेर्नु त, घर हेर्नु न यहाँ, यो घुम्ती रहेछ पुरानो, पहिलाको होला, अहिले त छैन होला यो घुम्ती, अहिले सबै मक्किसकेछ। ए लु हेर्नु त बाख्राहरू किरिङ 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 कराउनु थाल्यो। ल है कुन ठाउँ आइपुग्यौँ हामी त, यस्तो ठाउँ, यति राम्रो ठाउँ हामी आइपुग्यौँ साथीहरू। त्यहाँ हेर्नु न बाख्रा पाठाहरू यसरी गोठमा, अब राति पऱ्यो नि त, अनि अब सबैलाई भित्र हाल्नुपर्ने हुन्छ सबै। आउन फोटो खिच्नु पर्छ। मेरो सन्तानहरू चाहिँ कम्ती उयो छैन, सबैजना वाक वाकै आउने छ क्या। आउने हो? हाँ आउने हो?
टर्निङमा हान्छ नि गाडी, टर्निङ हो नि त, रङ साइड हो क्या यो?
कहाँ टर्निङ छ? ब्याग उयो आइसमा ब्याग लिएर आऊ त मेरो। कहाँ अझै छ, कति टाढो छ बाबा?
छैन अब यही छ।
गल्यो होला मेरो बुढो चाहिँ यस्तो हुन्छ क्या, मोटो भइसकेपछि नि उसले एक्टिभै छैन क्या मेरो बुढाहरू।
यो पहाड पछाडि
मेरो छोरी यस्तो फिगर, कस्तो एक्टिभ छ मेरो छोरी, अम्म कस्तो राम्री खै उताबाट सट्टै हिँड आऊ त, खै यता हेर त, कस्तो राम्रो देखेको हो, यता हेर त, यता फर्क त।
झन्डै झन् परेर
ल ल ल ल ल
यता आऊ त सट्टै हिँड्दै।
निर्मा साबुन निर्मा।
निरमा यो साबुन युज गर्नुहोस्, चम्किला शरीर बनाउनु।
ल अब हाम्रो पाइलट भाइले फोटो खिचिदिनुहुन्छ टक्कसँगले।
ल भाइ हाम्रो फोटो दामी खिच्नु ल।
जिन्दगीमा
आऊ बहिनी,
फोटै हो क्या मेमोरी भनेको। ल कहाँ कहाँ गयौँ, कता कता गयौँ, भोलिपछि बुढेसकालको लागि हामीले फोटो साँचेर राख्नुपर्ने हुन्छ साथीहरू। यी केटाकेटीहरू ठुल्ठुलो हुन्छन्, सानो सानोको फोटोहरू
ल भाइ
आलाई त पत्याउँदैन होला है।
हेर्न मन लाग्छ। हामी पनि बुढेसकालले भेटेपछि हामी पनि ए यस्तो बेलामा यस्तो गरेको थियौँ भन्ने रमाइलो हुन्छ। ल भाइ हाम्रो फोटो खिच्नु।
यहाँ यतापट्टि फेरि म्यामहरूको फोटोसुट।
यति यति मात्रै ल्याउँदा पनि हुन्छ।
हाम्रो क्यामेरा भाइ यति यति के यति यति भन्दैछ।
अनाया बोलाउनु त बाबा, त्यहाँबाट
अनाया छोरी यता हेर, छोरी यता हेर, कालो अनाया
नयाँ
बोलाउनु बाबा।
अनाया अनाया ल ए क्यामेराम्यान चाहिँ फेरि अक्खा छ भाइ यार। मैले चाहिँ अफ्रिकाबाट लिएर आएको भाइलाई यसो हायर गरेर डाइरेक्ट त्यहाँसम्म चाहिँ नभनेको भए हुन्थ्यो।
माया गर्नु, हब्बा गर्नु,
कहाँ भन्नु अलिक वरै कहाँ
हब्बा गर्नु, माया गर्नु।
श्रीलङ्का। अब कति घन्टा छ अब हामी जाने ठाउँ भनेको अझै एक घन्टा लाग्छ है, लाग्छ 1.5 घन्टा लाग्छ होला।
खै लाग्छ होला।
अब अझै यस्तो ठाउँ छ हेर्नुहोस् न, यहाँदेखि टक्कै माथि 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 जान्छ।
साथीहरू अब चाहिँ हामी यहाँ आउन आउन आँट्यौँ, आउनलाई 1 घन्टा छ, तर हाम्रो स्वागतको लागि यहाँ दाईहरूले सुँगुर काट्दै हुनुहुन्छ। हाम्रो लागि यति मेहनत गरिदिनु भएको दाजुहरूले।
त्यसै भन्नुपर्छ।
यो घाम यस्तो राम्रो लाग्यो कि साथीहरू, त्यही भएर यो घाम चाहिँ यस्तो हेर्दै थियौँ क्या, अनि यस्तो राम्रो थियो टक्कसँगले यसो हेरेको त दाईहरूले यहाँ त अनि हाम्रो लागि स्वागतको लागि यहाँ यत्रो सुँगुर ढलाइसक्नु भएको रहेछ। यो चाहिँ बेच्ने पनि हो दाजु कि यहीँ हो? पसलको लागि हो कि बेच्ने हो? पसलकै लागि हो।
16 मिनट छ
अझै 16 मिनट छ है।
पुग्नुलाई।
चाहिँ अफ रोड सुरु भयो। अब हाम्रो लागि चाहिँ यहाँ घोडा चाहिन्छ। यहाँ अब गाडी अलिकति गाह्रै हुन्छ साथीहरू। म त यहाँ हामीलाई हाम्रो लागि पो स्वागतको लागि पो सुँगुर काटेको होला भनेको त होइन रहेछ। अब यसो आधा किलो 1 किलो भए पनि लिएर जानै पर्ने हुन्थ्यो, तर अलिकति
त्यहाँ एक दुई तिन सय पैसा बोकेर हातमा बसेर टेपमा बसेर स्वागतै भइहाल्छ नि। के छ र?
ब्याग। अनि म त छक्क परेँ क्या,
ए बुढा छ
आधा किलो 1 किलो भए पनि यसो लिएर जानु पर्यो भनेको ढिलो हुन्छ क्या हामीलाई रुङ्दा रुङ्दा। त्यही भएर होस् अब गाउँघरमा काटेको सुँगुरको मिठो हुन्छ नि त मासु धेरै। अनि सुँगुर खसी जे पनि नि गाउँघरको होइन भाइ, पाडाको मासु पनि मिठो हुन्छ हौ।
एकचोटि हामी माथि जाँदा फेरि क्या त माया पानी पर्दाखेरि है माया
मलाई त पाडाको मासु मिठो लाग्छ, यिनीहरू केहीको खाँदैन क्या। मलाई चाहिँ पाडाको मासु एकदमै धेरै मनपर्छ, यिनीहरू चाहिँ खाँदैन। हजुर
त्यो हामी त पश्चिम जाँदाखेरि क्या त बेनीदेखि त पोखरादेखि माथि होइन
पहरा अँ है, त्यहाँ पनि खसी काटेर खाएको होइन, त्यहाँ
सिम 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 पानी परिरहेको थियो,
रमाइलो थियो नि अब त्यो जिन्दगी त। अब
आँखामा मात्रै मनमा मात्रै भयो है।
अँ त्यतिखेर त फोटोसोटो पनि क्यामेरा स्यामेरा पनि थिएन राम्रो, ब्युटी प्लसको जमाना थियो। आम्मामामामा अझै आउनु त बाँकी पो छ त हौ होला,
अब काठमाडौँ के अरे यो पाहाडको बाटो 16 मिनट भनेको एक घन्टा हो क्या।
धेरै 1 घन्टाभन्दा पनि धेरै। यस्तो ठाउँ छ साथीहरू। अनि यस्तो ठाउँमा अनि आउन यति धेरै रमाइलो हुन्छ, यति धेरै रमाइलो हुन्छ है।
ल है साथीहरू, अब म भनिदिन्छु तपाईँहरूलाई हामी कहाँ आउनु आँटेको भनेर।
बाइकहरूमा चाहिँ गाह्रो हुन्छ बच्चाहरू लिएर, गाडीमा चाहिँ सजिलै हुन्छ। जे होस् अलिकति बिस्तारै जाने हो, राम्रै तरिकाले जाने। यतातिर चाहिँ धेर चाहिँ साथीहरू उयो रहेछ हौ, यो कुचो रहेछ क्या, कुचै कुचो कुचै कुचो छ क्या।
कुचो
हाम्रो उहाँ भेलाटारतिर चाहिँ धेर उयसको छ बोट, इस्कुस कुचो हो यस्तै, तर यस्तो ढुङ्गाहरू छैन नि त भेलाटारमा। यतातिर चाहिँ धेरै ठुल्ठुलो ढुङ्गाहरू पाहाडहरू ठुलो रहेछ क्या। पूर्वको पाहाड आएको छौँ है साथीहरू, पूर्वको पाहाड,
पूर्व झापाको पाहाड हो न, पूर्व त हाम्रो पूर्व भनिन्थ्यो।
त्यही त झापाको पाहाड। हाम्रोबाट त यहाँबाट त पश्चिम पर्छ नि बाबा, पश्चिम पर्छ क्या।
ए
कस्तो हाइटमा छौँ आम्मामा, हेर्नु त यहाँ हामी गहिरोमा कत्रो हाइट छ, यस्तो जानुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ। कुन ठाउँ भने नि साथीहरू, यो चाहिँ हामी चाहिँ आइसकेको छौँ। गाइज यहाँ आउन हौ, टोलीहरू कहाँ गएको? हामी चाहिँ फाइनली कहाँ आइसकेको छौँ?
हामी आइसकेको छौँ है। बाटो चाहिँ एकदम कच्ची छ।
टाउन के अरे टेन टाउन।
टेन्ट टाउन हौ।
यो चाहिँ हाम्रो बाली अरे, अनुपजीले नाम राखिदिनु भएको।
8-9 भएको जिब्रो कहिले कहिले हुन्छ।
अनि हामी चाहिँ अब आइसकेको छौँ। अनया चाहिँ टोपी लाउनु बिर्सिसकेछ कि, यहाँ चिसो चिसो छ, टोपी लाउनै दिएको छैन अनयाले। अनि हामी चाहिँ टेन टाउन आइसकेको छौँ साथीहरू। अब यही ठाउँ हो है, हामी चाहिँ आउन खोजेको।
रमाइलो छ है।
यो ठाउँ चाहिँ मलाई पहिलादेखि क्या नानी के अरे सानो हुँदाखेरि नै आउनु मन लागिरहेको थियो। नानी अब के अरे अब अलिक ठुलो भएपछि चाहिँ आउने भनेको थियौँ, किनभने चिसो थियो, अनयालाई त्यति साह्रो अब झन् गाह्रो हुन्छ नि त केटाकेटीलाई लिएर। अनि यहाँ चाहिँ हामी फाइनली आइसकेको छौँ साथीहरू। एकदमै राम्रो छ, एकदमै राम्रो छ यहाँको ठाउँ चाहिँ है। अनि जस्ट के अरे हामी चाहिँ अब यहीँ बस्ने गरी नै आएको छौँ क्या सबैजना। अनि हाम्रो टोलीहरू चाहिँ यहीँ हुनुहुन्छ सबैजना।
एकछिन कहाँबाट गर्दैछ बुद्धि हातले।
हुन्छ हुन्छ छोरी, जे लाउँदा हुन्छ। अब
टक्क होइन, कताबाट पो सुरु गरौँ?
पहिला बुढालाई।
यहाँ चाहिँ welcome प्रोग्राम हुँदैछ।
Welcome सरलाई टेन्ट टाउनमा,
Thank you so much, thank you so much ma'am, thank you so much.
म्यामलाई पनि welcome. Celebrity हुनु गाह्रो छ
ल
है। म्याम आउनुहोस् न, तपाईँ पनि आउनु।
आउनु म्याम, म्याम आउनु। यत्तिकै गरिदिउँ हजुर।
ल म्यामलाई पनि welcome.
यसमा ल्याउँछु।
दे आउनु न
आउनु न, आउनु न।
छोरी, आऊ छोरी, आऊ आऊ आऊ।
ठ्याक्क कस्तो हाम्रो टाइमिङ मिल्दियो क्या है म्याम।
हजुर धन्न है, तपाईँ आज आउनुभएछ।
आची त्यसो डरायो भने त झन् आउँछ नि।
ल म्यामलाई पनि welcome, सानो गुमलाई पनि welcome है।
हो त्यो ननिकाल्नु, मुनि चाहिँ ननिकाल्नु।
ल एउटा फोटो खिच्छु मलाई, कञ्चन पनि आइज
यो
भाइ, खै म्याम आइज न, कञ्चन
समाइदिनु
आम्मामा
ध्यान नजानु।
आइज न,
म्याम आउनु न।
आउनु नि त हौ यता छिन। फोटो पनि खिच न।
कसरी?
दाजु ननिकाल
यसलाई टोक्छ होला यसले।
अलिकति
प्लिज साइड
टोपी चाहिँ नखोल है छोरी।
साथीहरू हेर्नु न, यहाँ यत्रो ठुल्ठुलो छ होइन यहाँ हाम्रो पपीहरू। यो हिरो भएको हेर्नु न, यो हिरो भएको हेर्नु न, यो एकै घाँस पार्छ यहाँकोले भेट्यो भने यो चाहिँ चुत्रुपुत्रु चुत्रुपुत्रु गर्छ।
यो चाहिँ यहीँकै हो,
यसरी बोक्नुपर्छ क्या, यत्रो यत्रो छ अनि यहाँ सेरहरू।
16।
ल साथीहरू, अब चाहिँ हामीलाई यहाँ welcome गरिसक्नु भएको छ म्यामले। अनि यो ठाउँ चाहिँ एकदमै धेरै मन पर्यो सबैजनालाई। अनि अब हामी चाहिँ एकछिन यहाँ अब ड्रेसहरू चेन्ज गर्नुपर्ने हुन्छ। धुलोले यस्तो धुलो भइरहेको छ। आमामा, यहाँनिर पछि पछि आएको रोयला देखेर यिनीहरू।
मेरो रोयल केटा हो। तिमीहरूको चाहिँ नलाग, भ्रम मिटाइदिन्छु तिमीहरूको। यहाँ चाहिँ मम पापा।
हामी चाहिँ अब यहाँ कफीको साथमा छौँ। यहाँ हामीलाई अब फेरि 12 बजीसम्म निन्द्रा नलाग्नु पर्ने हुन्छ यहाँ, किनभने औ चेन्ज गरौँ न हौ। छोरीसँग आज न्यु इयर अब हाम्रो है भोलिदेखि त अर्कै कस्तो लिएर आउँछ होला है, अर्को वर्ष यो आउने वर्ष अब कस्तो होला है, राम्रो भएर आओस् सबैको, एकदमै सबैको कामहरू नहुनेहरू पनि सबै काम होस्, सबै चिताएको आरेको सबै पुरा होस्।
दामी भएर आउँछ, झन् दामी भएर आउँछ।
मेरो युट्युब परिवारले मेरो भिडियो जो जसले हेर्दै हुनुहुन्छ उहाँको सबै सम्पूर्ण कामहरू सबै बनियोस् र साथसाथै हाम्रो पनि है अब आउने दिन चाहिँ एकदमै रमाइलो होस्, राम्रो बितोस् होइन साथीहरू। अनि अब हाम्रो चाहिँ यहाँ अब बेलुकासम्म बस्नुपर्ने हुन्छ रमाइलो गर्नलाई। यो बिना त फेरि हुँदैन होला। हाम्रो न्यु इयर कम्प्लिट बनाउनको लागि हामीलाई चाहिन्छ यस्तो खतरा
न्यु इयर त सुँगुर चाहिँ खानु हुँदैन है, सुँगुर खानु हुँदैन। सुँगुर पनि क्युट हुन्छ।
सुँगुर खाएर तिमी यति राम्री जन्मेको। सुँगुर बिना तिमी यस्तो राम्री हुँदैन थियौ छोरी। नयाँ दिन नयाँ सालमा सुप सुप बोल, खा मेरी मास, सुँगुरको मासु खा, बोल
खाँदैन खाँदिनँ म।
बोल। ल साथीहरू हाम्रो चाहिँ
तपाईँलाई याद छ अस्तिको बार न्यु इयरमा मैले मासु नखाएको? याद छ?
ए भन्देऊ न, कहानी भन्देऊ न, कहानी भन्देऊ न।
मैले मासु छोड्छु भनेको थिएँ होइन, अनि ठिक्क न्यु इयरको 2-3 दिन अगाडि थियो क्या, मैले 2-3 दिन छोडेँ, न्यु इयरको दिन पनि मासु खाइनँ मैले।
तिमीले ड्रेस चेन्ज गर न त छोरी, ड्रेस चेन्ज गरेनौ त, जाडो भएको छैन?
हजुर अहिले एकछिनमा सुत्ने बेला गर्छु।
हो जाडो भएको छैन?
न्यु इयरको दिन कुर्ता लाउनु अरे त्यो राति 12 बजीसम्म बस्ने, सकिन्छ 12 बजीसम्म त वेदरले दिँदैन हौ।
अँ अँ जति बजेसम्म हेरौँ न। अनि हाम्रो चाहिँ यहाँ दाजुले आगो बाल्नलाई प्रयास गरिदिँदै हुनुहुन्छ, प्रयास जारी छ। हामीले ससेस पनि भनेको थियौँ दाजु।
आउनुहोस्
अनि हाम्रो यहाँ पिङ पनि छ छोरी, पिङ खेल न कालु, पिङ खेल न,
मलाई थाहा हुन्छ यसले उल्टो बस्छ क्या यतापट्टि चाहिँ हो,
थाम्छ कालु। यो सो मात्रै हो कि खेल्न पनि मिल्छ दाजु?
मिल्छ।
ए हो
तान्नु त पर्दैन नि।
हात्ती बाँध्ने डोरी छ त कहाँ अनि?
त्यही त, खेल न। कति सानो दिएको मेरो छोरी त, आमा कति सानो दिएको। फाइनली हाम्रो चाहिँ आगो बल्नलाई सफलता भइसकेको छ, बल्ल बल्ल। ल welcome ma'am हजुरलाई मेरो ब्लगमा
Welcome हजुरहरूलाई पनि। मायाजीको एकदमै सब्सक्राइब गर्नु होला।
एकदमै धेरै
मैले त गरिसकेँ, अब पालो तपाईँहरूको।
thank you so much ma'am, thank you so much ma'am. हाम्रो यो हाम्रो होटेलको चाहिँ यहाँ ओनर हुनुहुन्छ म्याम चाहिँ। अनि सो साथीहरू अब हामी चाहिँ यहाँ चाहिँ भित्र जाने बित्तिकै लाइट गिरेर बजिहाल्दो रहेछ क्या साथीहरू। अनि यहाँ चाहिँ एकदमै धेरै इन्जोय गरिरहेको छौँ हामीले। अनि अब यस्तो टक्कसँगले खाएको पचाउनु पऱ्यो नि त साथीहरू होइन, यताउति यताउति हिँड्दा। हाम्रो बालीमा पनि आइपुग्यौँ, बुढाको बाली। अनि अब हाम्रो न्यु इयर पनि मान्नुपर्ने हुन्छ, नाइटको न्यु इयर प्रोग्राम 12 बजीसम्म बस्नुपर्ने हुन्छ।
12 बजीसम्म।
ल साथीहरू हामी एकदम गलेको छौँ, हामी अब रेस्ट गर्छौँ 2-3 घन्टा मजाले। अब नानीहरूसँग एकदमै गाह्रो भइरहेको छ, एकदमै धेरै गाडीमा हिँड्ने बानी पनि छैन नि त, अनि यत्रो टाउको दुखिरहेको छ क्या। सो साथीहरू आजको भ्लग कस्तो लाग्यो के लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। अनुपले ल्याउनु भएको नयाँ ठाउँ एकदमै धेरै मन परेको छ तिमीलाई? धेरै धेरै राम्रो छ यहाँ। अनाया पनि यस्तो ह्याप्पी नै छ। अनि हामी चाहिँ यहाँ सानो कटेजमा छौँ, म्यामहरू बाहिर हुनुहुन्छ। आजको भ्लग चाहिँ यहाँ एन्ड गर्न चाहन्छु साथीहरू। नयाँ दिन नयाँ भ्लग लिएर भोलि आउनेछौँ र ह्याप्पी न्यु इयर।
Bye bye.